भात जस्तो के हो यो?
भात होइन त, यो त वाचिपा त कसरी भात भनेको यो?
यो चाहिँ कठुवा, यो चाहिँ तिन पाने प्योर कोदोको राखिन्छ क्या।
केटाहरूले यो नाच्दा हुनै पर्यो, नभए हुँदैन केटाहरूको लागि।
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ म यो उभौली पर्व, किराँत राईहरूको उभौली पर्व, यो झिलझिले स्थित शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 स्थित यो झिलझिलेमा छु अहिले। यहाँ चाहिँ अहिले एकदमै माहौल तातिएको छ, किनभने आज चाहिँ यहाँनिर उभौली पर्वको यो विशेष सांस्कृतिक कार्यक्रम भइरहेछ। यहाँ चाहिँ विभिन्न ठाउँबाट राई समुदायका मान्छेहरू आएर चाहिँ यो कार्यक्रम बृहत रूपमा कार्यक्रमहरू गरिरहेछन्। यहाँ तपाईँहरू देख्नुहुन्छ राष्ट्रिय स्तरका कलाकारहरू पनि आउँदै हुन्छ। अब यहाँ म सोध्दैछु, एकदम भिडभाड छ। यो झिलझिलेदेखि ठ्याक्कै माथिल्लोपट्टि हो यो है। यहाँनिर देख्न सक्नुहुन्छ अतिथिलाई स्वागत गर्नको लागि हाम्रो सरहरू पुरा खटिरहनु भएको छ। को आउँदै हुन्छ र अहिले?
कलाकार आउनुहुँदैछ हाम्रो बबिना किराँती।
ए, के गाउनुहुन्छ उहाँले? राम्रो।
अब उभौलीको गीतहरू गाउनुहुन्छ विशेष गरेर होइन, अब अरू गीतहरू पनि गाउनुहुन्छ।
हजुर, यो कार्यक्रम कहिलेसम्म हो? आज कति बजीसम्म?
आज अब बेलुकीसम्म हुन्छ, बेलुकीसम्मको यो कार्यक्रम हो होइन।
हजुर,
आज हाम्रो 26 गते चाहिँ हाम्रो यहाँ कार्यक्रम परेकोले गर्दा हाम्रो शिवसाक्षीको यो नगर कार्य समितिलाई चाहिँ जिल्लाले आजको दिन चाहिँ यहाँ तोकिदिएकोले गर्दा वैशाख 26 गते यो आज हाम्रो यहाँ कार्यक्रम भइरहेछ। अब हाम्रो समापन कार्यक्रम चाहिँ यो जिल्लाभरिको समापन कार्यक्रम चाहिँ वैशाख जेठको 16 गते सीतापुरीमा त्यहाँ हुन्छ। विभिन्न प्रासहरूको यहाँ अहिले जुन हामी यहाँ निम्तो गरेर आउनु भएको छ, हामी पनि उहाँहरूकोमा भोलि उहाँ चाहिँ हाम्रो के भन्छ टाकन्डुबा झापा गाउँपालिका त्यहाँनिर छ 27 गते कार्यक्रम, त्यहाँ हामी त्यहाँ जान्छौँ। उहाँले यसरी नै कार्यक्रम गर्नुहुन्छ। जिल्लाभरि एक महिना कार्यक्रम मनाउँछौँ। त्यसको समापन चाहिँ हामीले सीतापुरीमा क्लोजिङ गर्छौँ। त्यतिखेर चाहिँ भव्य हुन्छ, कम्पिटिसन हुन्छ, त्यतिखेर चाहिँ पुरस्कार पनि चाहिँ कार्यक्रम रहेको हुन्छ। त्यो दिन चाहिँ अनि एक सालभरिको कार्यक्रम समापन हुन्छ। धन्यवाद।
हस्, धन्यवाद। यहाँ हामी देख्न सक्छौँ भाइहरूले पुरा ढोल। भाइ यो के हो यो?
सिलिपुमी, यो हाम्रो ढोल, यो चमर चौरीको पुच्छर।
ढोल यो के हो?
हामीले नाच्दा यो केटा होइन, यो पोमी हो। केटाहरूले यो नाच्दा हुनै पर्यो, नभए हुँदैन केटाहरूको लागि। सानो होस् कि ठुलो होस्, राम्रो नाच्छ भने यो बोकेरै नाच्नु पर्यो। यो राई हो भनेको।
अनि यो कानको चाहिँ के हो?
यो दुम्सीको गाडा,
ओ my God, दुम्सी के हो?
यो बुन्चतको, यो बुन्चत त्यो बाँसको त चोट उयो बाँधेको हुन्छ।
के को यो?
ल दाजु ल,
अनि यहाँ किन आएको? बाहिर किन आएको यहाँ? बाहिर यहाँ अब यहाँ अतिथिलाई।
गायिकार बबिना राई आउँदै हुनुहुन्छ अरे, त्यही भएर स्वागतको लागि।
ल, ओके, ल ह्याप्पी साकेला।
Thank you दाइ, धेरै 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 धन्यवाद तपाईँलाई, आउनुभयो खुसी लाग्यो।
ल धन्यवाद। यहाँ विभिन्न बहिनीहरू पहिरनमा, राई ड्रेसको पहिरनमा है, छोरा मान्छे छोरी मान्छे सबैजना आउँदै हुनुहुन्छ यहाँ अतिथि सत्कारको लागि। गटङ डङ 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 यहाँनिर कार्यक्रम भव्य रूपमा भइरहेछ। हामी यहाँ देख्न सक्छौँ कार्यक्रम हुने ठाउँ चाहिँ यहीँ हो। यहाँ मेरो काका हुनुहुन्छ। काका के छ, ठिक छ?
ठिक छ, एकदम रमाइलो, एकदमै राम्रो छ।
आज रमाइलो छ?
हाम्रो पर्व हो यो उभौली पर्व। उभौली भन्छ मान्छेले बुझ्दैन। उभौली
भन्नु न।
भनेको चराचुरुङ्गी माछाहरू उँभो लाग्दा बोट उँभो सार्नुपर्छ तल गर्मी हुँदाखेरि हामी ऊ लेकतिर जानलाई उभौली भन्छ क्या। हाम्रो पर्व उभौलीमा मनाउँछौँ हामी। यत्रो हामी उभौली जान्छौँ, माछाहरू पनि उभौली जान्छ, बोट पनि, भेडा बाख्रा पनि उभौली लान्छ कि यतिखेर। त्यही भएर उभौली पर्व हो हामीले
अनि यो एक महिना मनाइन्छ यो?
एक महिना मनाइन्छ। पहिल्यैदेखि वैशाखदेखि लास्टसम्म 9 गतेसम्म लास्ट झापाको 9 गते एन्डिङ हुन्छ सीतापुरी।
सबैभन्दा ठुलो कार्यक्रम कहाँ हुन्छ यति मध्येमा?
अहिलेको हाम्रै हो भन्छु ठुलो
यो झिलझिले 11 नम्बर हो नि हो?
झिलझिले 11 नम्बर, सूर्य 11।
11।
यसमा सबैभन्दा ठुलो कार्यक्रम सांस्कृतिक कार्यक्रम हामीले झापाभरिको सबभन्दा टप हामी नै लाउँछौँ। हाम्रो झापाको अन्तिम हुन्छ, पर प्रासा मात्रै नचाउँछ हाम्रो पाडाजोगीमा। तर हामी चाहिँ यहाँ सांस्कृतिक कार्यक्रम राष्ट्रिय कलाकारहरू लिएर मनोरञ्जन गरिन्छ। यहाँको जुन दर्शकहरूलाई धेरै मनोरञ्जन गर्ने गरिरहेको छ। त्यो राष्ट्रिय कलाकार आज बबिना किराँती बहिनीले आज welcome गर्दैछौँ। Welcome गर्नलाई हाम्रो यो तयारी हो। यो बाजा साजा सहित हामी welcome.
अनि लाउने कुरा देख्यो होइन, त्यसपछि चाहिँ गएर यो ढोल बाजा सबै कुरा, खाने कुरा चाहिँ के छ तपाईँहरूको?
खाने कुरामा हाम्रो वा चिप्पा छ,
वाची
मनपर्छ वाचिपा खाना। राईहरूले मात्रै होइन, हाम्रो राष्ट्रिय खाना हो। तर सबै जाति जात जाति हामी नेपालमा बस्ने जति छौँ, जात जात छतिमा सबैले वाचिपालाई मन पराउनुहुन्छ।
अनि कहाँ कहाँ सुन्नु न, गफ गर्दै गरौँ न अब हिँड्दै होइन। अब यहाँ चाहिँ राईहरू कहाँ कहाँबाट आएका छन् त अहिले ठ्याक्कै भन्दा?
राईहरू झापाभरिको, सबै झापाभरिको छ।
झापाभरिको?
झापाभरि हामीले लगभग 11वटा प्रासाहरू बोलाउँछौँ। प्रासा भनेको यो घुमेर नाच्नेलाई प्रासा भन्छ। 11वटा पासा बोलाउँछौँ। सबैलाई यहाँ कम्पिटिसन जस्तै हुन्छ, कसले राम्रो नाच्ने, कसले नराम्रो नाच्ने, कसको चराको डान्स कसले गर्यो, ढिसी कसले कुट्यो। हाम्रो यो कस्तो भने प्राकृतिक हाम्रो।
अनि ल ल भनेर त्यो यहाँनिर तपाईँहरू पानी किनेर खान सक्नुहुन्छ। यो गेटको ठ्याक्कै यतापट्टि छ हो। त्यसपछि गएर यहाँ विभिन्न चिजहरू छ यहाँनिर। खै खै सर एकछिन अलिकति ल यो देखाइदिउँ न, यो के हो भन्दा म फेकी जस्तो त त्यहाँ।
बनाउनु पर्ने हो यहाँ सेट।
के हो यो? यसलाई के भन्छ?
अब यो पनि आएछ।
यसलाई के भन्छ यो? फेकी होइन?
ठेकी भन्दैन त हाम्रो भाषामा।
के भन्छ भन्नु त?
यो चिन्डो हो, यो हाम्रो अब भाषा अनुसारको हुन्छ होइन।
के भन्नु त? के भन्छ?
हाम्रो यसलाई के भन्छ त्यो रक्सी राख्ने के भने हाम्रो त्यो कठुवा, कठुवा।
कटुवा हो, फेकी जस्तो देखेर नि।
कठुवा हो।
ल चिनाउनु त मलाई यो के के हो?
ठेकी दही राख्नेलाई ठेकी भन्छ। यो चाहिँ कठुवा, यो चाहिँ तिन पाने प्योर कोदोको राखिन्छ क्या। यो बेगर हाम्रो शिर उठाउनु हुँदैन। यो चाहिँ चिन्डो हो, चिन्डो।
अनि यो चिन्डो, यो त चिनी, यो के हो यो?
हाम्रो पूजा गर्नु सबैभन्दा मेन चाहिने यो हो हाम्रो। यो भनेको के अरे महँगो चिज हो, सुनखरीकोबाट बनाएको, सुनखरीको। यो महँगो छ, यो महँगो छ।
अनि यो के हो? यो एकछिन
धजुरी पेचुरी भन्छ यसलाई, धजुरी पेचुरी भन्छ।
लाउनु भएको छ तपाईँले? खै ए सबै लाउनु भएको रहेछ है।
यसो सेट बनाइदिउँ न।
कति हो सेटलाई?
र Sewa collection and Niru doll house टक्कसँगले यहाँनिर हाम्रो बहिनीहरू चट्ट बेच्नु भयो। कसको यो? बहिनीको हो? कसको? तपाईँको? कहाँ छ तपाईँहरूको यो? झिलझिलेमा हो? ठिक छ ठिक छ। यहाँ थोरै छन् मान्छे, बाफ्रे सबै राईहरू जति सबै भेला भएको छन् यहाँनिर। यो हाम्रो झापा, हेलो, सबै राईनीहरू हो यहाँनिर। ए ल कन्काई नगर कार्य समिति उहाँहरू पनि जाँदै हुन्छ। पालो आयो पालो, ल यहाँ देख्नु सक्नुहुन्छ सुम्निमा पारुहाङ माङखिम के रहेछ म तपाईँहरूलाई देखाउँछु ल, किनभने अब राईहरूलाई त थाहा छ तर अरू समुदायको मान्छेले पनि थाहा पाउनु पऱ्यो नि त यो के हो भन्ने कुरा होइन। ल यो सुम्निमा र पारुहाङको घर होइन, यो घर हो नि। ल हामी देख्न सक्छौँ यहाँनिर, यहाँ सुम्निमा पारुहाङको प्रतिमा मूर्ति छ यहाँनिर। यो चाहिँ ठ्याक्कै तपाईँहरूले यो झिलझिलेको माथिल्लोपट्टि देख्न सक्नुहुन्छ होइन। बोल्न मिल्छ। यो कहिले बनाउनु भएको यो?
यो बनाएको लगभग 6-7 वर्ष भयो।
7 वर्ष भयो। ल यहाँ चाहिँ खाना खाने ठाउँ छ टक्कसँगले यहाँनिर। के खानुभएको तपाईँहरूले? हजुर वाचिपा। अनि सेतो सेतो चाहिँ के हो? निगार हो? निगार त भन्दैन होला राईहरूले, के भन्छ? यो कहाँ पाउँछ यो? ए मार्दैन मार्दैन। यहाँ के थाप्ने ठाउँ छ अरे हौ, मजाले यहाँनिर हल्का मातिन्छ अरे क्या यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। हेलो ब्रदर, खायो अलिकति?
होइन, मुख खाँदैछ, हामी खाँदा मुखमा। हेलो।
अब कस्तो नखाएको यार अनि यहाँ के
हुँदैन गिलासमा खाऊ ल।
के हो यो?
यो जाँड दाजु, यो तङ्वा छानेको भन्छ नि, छनुवा जाँड, त्यही हो यो।
यसलाई अर्कै भन्छ, के भन्छ?
यसलाई छनुवा जाँड भन्छ हाम्रोमा।
होइन, के भन्दैछ अघि यार?
छ्याङ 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 छ्याङ, सरुवा छ्याङ
छ्याङ होइन, त्यो भन्दैछ राईहरूले सरुवा भन्छ अरे नि।
छ्याङ पनि भन्छ यसलाई प्रायः।
यो सबैले खानु मिल्छ यो?
सबैले मिल्छ। एक गिलास ट्राई गर्नुहोस्। यसले मात्ने पनि होइन, यो प्रसाद जस्तै हो क्या, सबैले खानु मिल्ने यो।
ए प्रसाद हो, जुस हो यो, जुस। अनि के हुन्छ भिडियो बनाउँदा? ए हामीलाई बनाउनु लाज लाग्छ त भाइ। यो के गरेको यो चाहिँ यहाँ?
यो भनेको झोल निकालेको यसको यो दाना हुन्छ यस्तो, यसलाई यसो गरेर यसरी यसको झोल चाहिँ खाने हो।
ए झोल खाने हो,
यसरी तोङमा पनि खाइन्छ, अनि यो सरुवा पनि हुन्छ। यसरी छानेकोलाई चाहिँ सरुवा भन्छ, अनि ढुङ्ग्रोमा हालेर खाएकोलाई चाहिँ तोङमा भन्छ।
माछ होला नि अलिअलि।
अलिअलि माछा धेरै खाइगयो भने सरुवाले त।
यहाँ त्यो देख्न सक्नुहुन्छ, यहाँ सबै खाजा खाने ठाउँ छ यहाँनिर, टक्कसँगले आउने खाजासाजा खाने। तपाईँहरू कहाँदेखि आउनुभयो? यहीँको हो, धरमपुरको?
हामी सेम एउटै टोली हो।
ए हो। यो उभौली पर्व अघि हाम्रो काकाले भनिसक्नुभयो सबै कुरा उभौली पर्वको बारेमा होइन। यो साकेला हो, यो राईहरूले चाहिँ यो चाड हो उहाँहरूको एकदम। यो चाड चाहिँ विशेष गरेर राईहरूले एकदमै हौसलासहित है, हौसला उल्लाससहित यो मनाउने गर्छन्। यो जे यस्तो यो हेर्न आउँदाखेरि अरू समुदायको मान्छेहरूले पनि यो हेर्न आउँदाखेरि एकदम रमाइलो इनर्जेटिक डान्स छ क्या, जसले गर्दाखेरि चाहिँ हामी यो डान्स हेरौँ हेरौँ लाग्छ। जस्तो हेर्नु त त्यहाँनिर कस्तो मजाले गोलाकार भएर उहाँहरू नाच्नुहुन्छ क्या, सबैजना आफ्नो वेशभूषामा, आफ्नो ड्रेसमा, आफ्नो संस्कृति झल्काउने पहिरनमा उहाँहरू आउनुहुन्छ हो। ल तपाईँहरू फोटो खिच्नेदेखि लिएर यहाँनिर हरेक कुरा यहाँ देख्न सक्नुहुन्छ। स्टेजमा कार्यक्रम पनि भइरहेको छ यहाँनिर।
सम्झना राईज्यूलाई म बिदाई गरिदिन कार्यक्रम संयोजक श्री अर्जुन चामलिङ राईलाई अनुरोध गर्दै म बहिनी सम्झना राईलाई स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले तपाईँहरू देख्दै हुनुहुन्छ यो जस्तै चरा उडेको, मयुरको चालहरू योबाट हेर्न सकिन्छ क्या।
बहिनी सम्झना राई
यो नाचबाट हामीले कसरी मयुर चाल गर्छन् होइन, बाणहरू हानेको, तीरहरू हानेको हो।
र उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि कार्यक्रम संयोजक श्री अर्जुन राई।
काका यता दह्रो हान्नु, दह्रो बुढाउनु, बुढाउनु न, बुढाउनु, मिलेको छैन हौ। कराउनु हौ केटा यार, दह्रो हान न, कराउ त, क्यामेरामा हान, त्यसले क्यामेरा हान हान।
यो स्थानसम्म ल्याइपुर्याउन उहाँले हर प्रयास गर्नुभयो।
हल्दीबारीको हामी सिल्ली हेर्न
आज यहाँ बनेका भौतिक संरचनाहरूको हरेक भित्ताहरूमा उहाँको मेहनत छ।
किराँत राई क्या हल्दीबारी 1 वडा कार्यालय समिति साकेला सिल्ली नृत्य टोली।
यस संरक्षण हुनुमा उहाँले गर्नुभएका हरेक योगदानहरू आज अमर छन् र हाम्रो श्रद्धेय पूर्व अध्यक्ष परशुराम रिङ्गालुङ राईज्यूलाई हामीले बौद्धिकताको कदर गर्दै सल्लाह सुझाव र सहयोगको सदा अपेक्षा राख्दै उहाँलाई हार्दिक सम्मान साथ हामी उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सम्मानकै निमित्त म श्री राजकुमार राईज्यूलाई म पल्लो स्टेजमा पूर्वपट्टिको स्टेजमा गइदिनको लागि अनुरोध गर्दै म साथसाथ लगायत हाम्रा अध्यक्षज्यूलाई पनि गइदिन अनुरोध गर्न चाहन्छु। राजकुमार राई, म यो उहाँलाई गरेको सम्मान पत्रको म वाचन गर्न चाहन्छु। हाम्रो पहिचान, हाम्रो अस्तित्वको लागि हाम्रो भाषा, धर्म, संस्कार र संस्कृतिको संरक्षण गरौँ। किराँत राई आयोगका स्मृतिमा उहाँको धर्मपत्नी श्री कमला लिम्बूज्यूले हामीलाई हस्तान्तरण गर्नुभएको छ र उहाँलाई म मञ्चमा उभिनको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो सम्मानको निमित्त पनि तयारी भइदिनको लागि अनुरोध गर्दै म आजको प्रमुख आकर्षक हाम्रा नगरपिता श्री लेखनाथ खम्रा रोशनज्यूलाई पनि स्टेजमा गइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म हाम्रो सिल्ली मोपा, यस किराँत राई आयोगका नगर कार्य समितिका सिल्ली मोपाज्यू, किराँत राई आयोगका नगर कार्य समितिका सिल्ली मोपा, सरी मैले वाचन गर्न थोरै गल्ती गरेछु, कला लिम्बूज्यू हामी माझ आइसक्नु भएको छ र उहाँको सपरिवार यहाँ उपस्थित हुनुहुन्छ र सपरिवारज्यूलाई उपस्थित भइदिन साथै सिल्ली मोमा र सिल्ली मोपालाई चाँडो गरेर स्टेजमा आइदिनको लागि प्लिज। र म उपलब्ध गराई अमूल्य सहयोग गरिदिनु भएकोमा धन्यवाद। यो सम्मान पत्र प्रदान गर्दछौँ सचिव मिलन कुमार धुनी राई, अध्यक्ष श्री।
यो साकेला सिली पश्चात चाहिँ हाम्रो चुलाचुली साकेला सिली टोलीलाई चाहिँ तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै
धन्यवाद। बहिनी विमला सुवेदीलाई मायाको चिन्ह दिइदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने कार्यक्रम संयोजक श्री अर्जुन चामलिङ राईज्यूलाई
धन्यवाद। जानकारी पाए अनुसार साथसाथै हाम्रो समाजसेवी अनिता लिम्बूज्यूको पनि आगमन।
मेटिनु यो अस्तित्व मेट्याउने क्रम नमेटियोस् भनी हामी आज साकेला उभौली 2083 को कार्यक्रमको आयोजन स्थलमा छौँ भने हाम्रा विभिन्न कला र संस्कृतिहरू, हाम्रा लिपिहरू हेरिँदै, हाम्रा प्रस्तुतिहरू हेरिरहेका छौँ। हामी प्रकृति पूजक भएको कारणले तपाईँहरू देख्दै हुनुहुन्छ होला, हाम्रा साकेला टोलीले कहिले घाँस काट्ने, कहिले माटो खन्ने, कहिले दाउरा चिर्ने, कहिले साग टिप्ने, कहिले धान काट्ने गरिरहेका छन्।
फेरि पनि मैले उद्घोष गर्न चाहे, हाम्रो हल्दीबारी गाउँपालिका साकेला टोलीले आफ्नो साकेला सिली प्रदर्शन गरेर गइसक्नु भएको छ र उहाँले आफ्नो मायाको चिनो या भनौँ सम्मान चाहिँ लिनुभएको छैन र त्यसलाई पनि यहाँ स्टेजमा आएर चाहिँ आफ्नो सरसम्मान लिइदिनु भएको निम्ति म हल्दीबारी गाउँपालिकाका प्रमुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो अहिले चाहिँ हामी चिलाचुली इलामको साकेला नृत्य टोली आउनुभएको छ। बबाल छ यसलाई बबाल।
हजुरहरूले यहाँ देखिरहनु भएको छ, हाम्रो इलामलाई प्रतिनिधित्व गरेर चाहिँ चुलाचुलीबाट चाहिँ साकेला नृत्य प्रदर्शन भइरहेको छ। हामीले यहाँ देखिरहेका थियौँ, हाम्रो झापा जिल्लाका विभिन्न पालिकाबाट प्रतिनिधित्व गरेर चाहिँ साकेला नृत्य प्रदर्शन भइरहेका थिए भने अहिले चाहिँ हाम्रो पाल्पा जिल्ला इलामबाट चाहिँ प्रतिनिधित्व गरेर साकेला सिली प्रदर्शन भइरहेको छ।
केटा दह्रो दिनु पर्यो, दह्रो दह्रो।
यस स्थानमा आई साकेला नृत्य प्रदर्शन गरिदिनु हुने अघिल्ला टोलीहरूलाई मायाको मुजुरी दिएरका लागि म स्टेजका टोली प्रमुखज्यूलाई आमन्त्रण गर्न चाहन्छु। कृपया तपाईँहरू आजको कार्यक्रम संयोजक श्री अर्जुन चामलिङ राईज्यूलाई यी विस्तृत कुराहरू र फेरि फेरिमा रहेर हाम्रो साकेला उभौली 2083 आयोजना गर्नको मुख्य उद्देश्यहरूमाथि प्रकाश पार्दै आफ्ना भनाइहरू राख्नको लागि म आज कार्यक्रम संयोजक साकेला उभौली 2083 का समितिलाई दिएर स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल हाम्रो काका हुनुहुन्छ यहाँनिर, अब काकासँग थोरै गफ गरौँ। काका यो भात जस्तो के हो यो?
हजुर हजुर, भात होइन यो त वाचिपा त कसरी भात भनेको यो वाचिपा
जति हेरे पनि हजुर पुरै रमाइलो, तिमीलाई त साँच्चै रमाइलो छ बहिनी पनि
ए वाचिपा,
हो।
भन्दाखेरि।
वाचिपा,
यो के राईहरूले विशेष
गर्मी चाहिँ अत्याधिक छ
वाचिपा वाचिपाको
परिकार हो?
तर रमाइलो चाहिँ पुरै छ है।
कुखुराको वा भनेको कुखुरा हो कि, वा भनेको कुखुरा, त्यसको परिकारलाई वाचिपा भन्ने
ए
र
क्या।
अनि चिपा भनेको चाहिँ के? भात
चिपा भनेको यो
मैले अघि उद्घोष गरेको
चामल।
चामल मासु होइन, यसमा यहाँ भुतुलाहरू डढाएर कालो बनाएर हालेको छ, अनि टिम्बुर हालेको छ, अदुवा हालेको छ, यहाँ त विभिन्न प्रकारको यहाँ औषधिहरू हालेको छ।
थिएँ, एउटा ढुङ्ग्री बजारको भयो भने केही ठाउँमा सुनकै हराएको छ, कृपया तपाईँले इज्जत साथ ल्याइदिनु होला
यसमा
टिमुर हालेको
यसमा टिम्बुर हालेको छ,
अनि
र इज्जत साथ लिएर आइदिनु भने
अनि
यसको औषधिको गुण चाहिँ के थाहा छ?
तपाईँहरूलाई पुरस्कारको व्यवस्था गरिएको छ।
के हुन्छ यो खाँदाखेरि?
यसले प्रेसर पनि कमी हुन्छ, तितो हुन्छ थोरै होइन, प्रेसर पनि हुन्छ।
अँ अँ अँ
अब यो टिम्बुर छ, यो हिमालमा फल्ने टिम्बुर, यो पनि लिएर हालेको छ।
अँ
यो अर्ग्यानिक, एकदमै अर्ग्यानिक हिमालको यो अदुवा।
यसको म भन्दै अलिकति मैले जानेको चाहिँ अब हाम्रो अग्रज हुँदा हुँदै मैले थोरै जानेको चाहिँ हामी यो तिते भने चाहिँ कुखुराको अब त्यो बाहिरीको पहिलाको पहिलो चरणको भुत्लालाई चाहिँ
म चाहिँ खाँदै गर्छु, म चाहिँ खाँदै गरेँ ल।
कृपया
डढाएर फ्याँक्छौँ। त्यसपछि रहेको अन्तिम चरणमा रहेका भुत्लाहरूलाई चाहिँ त्यसलाई चाहिँ पोलेको बेला त्यो कालोलाई चाहिँ हामी एकट्ठा गर्छौँ र थोरै हुन्छ त्यो चाहिँ खानासँग अथवा चामलसँग हामीले त्यसलाई पकाएर खाँदा चाहिँ यसको हाम्रो मिति अब एउटा यसको अब साइन्टिफिक हामीले नभनौँ, यसलाई बुढापाकाहरूले हामीलाई भन्ने हाम्रो परिवारमा भन्ने चाहिँ के हो भन्दा
अँ
हाम्रो प्राविधिक
हामी अब यो वैशाख लागेपछि हामीले नयाँ अन्नबालीहरू रोप्नेछौँ, खेत जमिनहरू खन्छौँ। यो खन्नका लागि यो अब प्रकृतिलाई चाहिँ अब त हामी तिमीलाई दुःख दिन्छौँ, तिमीलाई हामी चोट पुऱ्याउँछौँ, तिमीलाई अब हामीले चाहिँ यस्तो केही अब नयाँ अन्नबाली हामीलाई पनि तिमीले चाहिँ दिनुपर्छ, दिनु होला भनेर हामी पूजा गर्छौँ। अब त्यो गर्नको लागि विभिन्न अन्नबालीहरूलाई हामीले चाहिँ अब अन्नबालीलाई हामीले उब्जाउनको लागि त हामीले मिहिनेत गर्नुपर्छ। र दिनभरि हामी काम गर्छौँ, दिनभरि हामी काम गर्छौँ होइन, काम गर्छौँ।
खाइराख्न।
काम गरिसकेपछि बेलुका हाम्रो जिउ दुख्छ, शरीर दुख्छ। त्यो शरीर दुखेकोहरूलाई चाहिँ यसले यो वाचिपा भन्नेले चाहिँ, वाचिपाले तिते पनि भन्छ अहिले पर्वतीय भाषामा, वाचिपाले चाहिँ हाम्रो जिउ दुखेको शरीरलाई थकान मेटाउने, जिउ दुखेको चाहिँ यसले चाहिँ निर्मूल गराउने भनौँ, यसले चाहिँ अब थकान मेटाउने काम गर्छ भन्ने पनि